देखाएर जानु पाउनु।
15 वर्ष 20 वर्ष हामीले चाहिँ काम गरिरहेको छौँ, उनीहरूलाई चाहिँ स्थायी गराउनु पर्यो होइन, उहाँलाई स्थायी गराउनु पर्यो। छात्रवृत्ति छ बालबालिकाहरूलाई दिने त्यो व्यवस्थालाई पनि अलिक थोरै भयो अनि भन्नुहुन्छ। अनि अर्को चाहिँ भनिरहनु भएको छ बहिराहरू सबैको साङ्केतिक भाषामा प्रयोग गर्नका लागि चाहिँ नेपाल सरकारले चाहिँ चासो दिइरहेको छैन, त्यो पनि हेरिदिनु पर्यो भन्नुहुन्छ। हामी बहिराहरूको शिक्षकहरूको रोजगारलाई चाहिँ बहिरा बालबालिकाहरू सँगसँगै चाहिँ धेरै नै रहेकोले गर्दाखेरि हामी साङ्केतिक भाषाहरू पढाउनु पर्ने भएको नाताले चाहिँ तिनीहरूलाई आवश्यक पर्ने शैक्षिक सामग्रीको गुणस्तर विकास गर्नका लागि नेपाल सरकारले चाहिँ त्यसमा सहयोग गरेको छैन। र अर्को चाहिँ बहिरा शिक्षकहरूको लाइसेन्स, जो लाइसेन्स दिने व्यवस्था छ त्यो चाहिँ व्यवस्था विषयगत लाइसेन्सले गर्दाखेरि हामी चाहिँ त्यसमा चाहिँ उत्तीर्ण हुन सकिरहेका छैन। त्यो चाहिँ पढाउने हामीले 20 वर्ष 15 वर्षभित्र पढाइरहेको शिक्षकहरूलाई चाहिँ उनीहरूको मूल्याङ्कनको आधारमा चाहिँ लाइसेन्सको व्यवस्था गरिदिनु पर्यो।
अनि महासङ्घका मागले तपाईँका समस्या सम्बोधन गरेका छन् त?